आजका कार्यक्रम सञ्चालक सुख शान्ति मिडियाका प्रबन्धक निर्देशक र आफूले पनि धेरैवटा उपन्यास लेखिसक्नुभएका दामोदर ढकाल दीपक भाइ, सभाका सभाध्यक्ष, आज सम्झना उपन्यास कृतिका आफ्नै अर्धाङ्गिनी हुनुहुन्छ वामदेवज्यूका सभापतिज्यू, प्रमुख अतिथि, उपन्यास क्षेत्रलाई समृद्ध बनाउन र पुरस्कृत गर्न, परिमार्जित गर्न, यो क्षेत्रलाई, आख्यानको क्षेत्रलाई उत्तरोत्तर प्रगतिको कामना गर्न र सर्जकहरूलाई प्रोत्साहन गर्न त्यो पदमा रहनुहुने शङ्कर भारतीज्यू, यस सभामा आजका कृतिकार वामदेव ओझाज्यू, पूर्वबाट सशक्त कवि मुक्तकार नवराज नवशिखाज्यू, त्यसै गरी अघि यहाँ चन्द्र नेउपानेज्यू जो हुनुहुन्छ समीक्षकका रूपमा समीक्षा गरिसक्नु भएको छ पुस्तकको। त्यसै गरी यता सशक्त कलाकार गोडेलज्यू, तपाईँको कलाकारितालाई म सलाम गर्छु फेरि पनि। अनि यहाँ जो जो उपस्थित हुनुहुन्छ तपाईँ सम्पूर्ण हाम्रो सर्वेश्वर धार्मिक उसमा लाग्नु भएको छ, हाम्रो ढकाल सर क्यामेरामा हुनुहुन्छ, सबै सबै तपाईँहरूमा म छवि बैरागी घिमिरेको तर्फबाट नमस्कार छ। विषयवस्तु उठान गर्ने कुराहरू, कृतिभित्र भएका कुराहरू चन्द्रज्यूले अघि लगभग सबै कुरा बताउनुभयो। मेरो विचारमा के हुन्छ, के लाग्छ भने विमोचन अर्थात् लोकार्पण गरेका दिन कुनै कृतिको समीक्षा नगर्नु भन्छु म। किन नगर्नु भने यो पाठकको काम हो। यहाँ हामीले किताबभित्र यस्तो छ, किताबभित्र यी विषय छन्, यी त्रुटिहरू छन्, यी राम्रा कुराहरू छन् भनिरहनु बेकार हो जस्तो लाग्छ। किन बेकार हो भने हामीहरूले सबै कुरा तपाईँहरूलाई सुनाइदियौँ भने तपाईँहरूले कृति नै पढ्नुहुन्न, त्यसको मतलब हुँदैन, महत्त्व हुँदैन, त्यसको खोजी हुँदैन। त्यो कारणले गर्दा त्यो दिन कृति देखाउने काम गर्ने, बरु भजन कीर्तन गर्ने, प्रोत्साहन गर्ने, आनन्द मनाउने र बिदा हुने त्यो विषय हो। तर पनि हाम्रो यो साहित्यिक कार्यक्रमहरूको संस्कार भनौँ या यो विकृति भनौँ, यी दुवै कुरालाई म मान्छु। फेरि विकृति भनेर विकृतिलाई नमान्ने पनि होइन, कुनै कुनै नकारात्मक कुराभित्र पनि सकारात्मक कुराहरू ढुकेका हुन्छ। हामीहरूले त्यो खोज्न सक्नुपर्छ। हामीले सबै कुरा नकारात्मक मात्रै देख्यौँ भने बाँच्न सकिँदैन, समाज रूपान्तरण गर्न सकिँदैन। त्यो विषयले गर्दा तीभित्र पनि हामीले सकारात्मक कुराहरू खोजेर तपाईँहरू समक्ष सबैजनालाई सम्प्रेषण गर्ने कुरा हो। त्यो सम्प्रेषण चन्द्र नेउपानेज्यूले गरिसक्नु। मैले त संक्षिप्त रूपमा गुरुज्यूको कृति मैले पढेँ, मलाई अत्यन्त भित्र यो समाज उहाँले देखिरहेको समाज, मलाई एउटै कुरा के भन्न मन लागेको छ भने हामीले हाम्रा यो देश, हाम्रो देशभित्र र हाम्रो समाजभित्र एउटा महाविश्वविद्यालय छ। यो नै महाविश्वविद्यालय। हामीहरूले बाहिर कुनै विश्वविद्यालय खोज्न जानुपर्ने, दुनियाँ विषयगत कुराहरू पढिरहनु पर्ने केही आवश्यकता छैन जस्तो लाग्छ मलाई। यी छन् सबै कुराहरू। यो ब्रह्माण्डमा भएका सम्पूर्ण कुराहरू नेपाल भूमिमा छन्। हामीहरूले यही मात्रै पढ्न सके यहाँ हजारौं हजार आख्यान निस्किन सक्छन्, महाकाव्यहरू निस्किन सक्छन् र निस्किराखेका पनि छन्। त्यसले गर्दा उहाँले देख्नु भएको जुन आफ्ना चक्षुले देख्नु भएको विषय यो सम्झना उपन्यासभित्र समेट्नु भएको छ। अब यो भित्र सबै राम्रा छन्। उपन्यासको विधि विधान भित्र रहेर उहाँले लेख्नु भएको छ, त्यो भित्र अडिग हुनुहुन्छ भनेर म भन्दिनँ। किन भन्दिनँ भन्दा उहाँको उमेर 71-72 वर्षको उमेरमा कृति लेखेर, यस्तो कृति लेखेर एउटा समाजमा बाहिर ल्याउनु भनेको यो चान्चुने विषय होइन। अहिले गर्नुपर्ने, युवाहरूले गर्नुपर्ने, अहिलेको नयाँ पुस्ताले गर्नुपर्ने यी विषयहरू र नयाँ पुस्ता अर्थात् पुरानो पुस्ता, हुन त 72 वर्षको उमेरमा राष्ट्रकवि माधव प्रसाद घिमिरेले लेख्नु भएन भन्ने पनि क्वेसन प्रश्न आयो, उहाँले लेख्नुहुन्थ्यो। त्यसै गरी हाम्रा कतिपयले सबै बुवाहरूले, जस्तै वामदेव गौतमज्यूहरू जस्ता 72 वर्षका बुवाहरूले सबैले कृति लेख्नु भएको छ त, त्यो पनि छैन। त्यसले गर्दा उहाँलाई ती तत्त्वविधान अर्थात् तत्त्वविधानभित्र रहनु पर्ने कुराहरूमा म छुट छ र छुट दिनुपर्छ भन्न चाहन्छु। यो विषयमा, यो कृतिभित्र तपाईहरूलाई अघि कृतिभित्र पसेर सुनाउने कुराहरू चन्द्रज्यूले सुनाउनु, यो भित्र रहेको एउटा महत्त्वपूर्ण विषय छ। त्यो महत्त्वपूर्ण विषयका कुरामा म एउटा कथाबाट तपाईँहरूलाई प्रश्न बनाउँछु। कथा सुन्नुहोस्। त्यो विषय वामदेव ओझाज्यूले आफै मनन पनि गर्नुहुन्छ र तपाईँहरूले पक्कै पनि त्यो कथा सुनेपछि यो पुस्तक पढ्नुहुन्छ भन्ने मलाई लाग्छ। एउटा गाउँमा दुईजना बाबा आमा हुनुहुन्थ्यो। उहाँहरूका तीन भाइ छोरा थिए। बुवा गाउँकै सबैभन्दा ठुलो पण्डितका रूपमा परिचित हुनुहुन्थ्यो। हजारभन्दा माथि जजमानहरू थिए उहाँका। तीन भाइ छोरै छोरा जन्मिए। बडा खुसी हर्ष भयो, किनभने तीन भाइ छोरा जन्मिए, पक्कै पनि मेरा छोराले अब एउटा न एउटा छोराले मेरो यी हजारभन्दा माथि जजमानहरू पक्कै पनि मेरो बिँडो थाम्छ र यी जजमानहरू सधैँभरि म मेरो मृत्यु पश्चात पनि छोराले सम्हाल्नेछ र यो जुन कर्मकाण्डका विषयहरू छन् ती गर्नेछन् र हाम्रा जजमानहरू कहिल्यै पनि पुरोहित विहीन हुने छैनन् भनेर बुवाले बडा सङ्कल्प गर्नुभएको थियो। समय आयो, छोराहरू पढ्दै गए। ठुला छोराले भन्यो म इन्जिनियर बन्छु। बाबाले भन्नुभयो होइन बाबु, गुरुकुलीय शिक्षा लिई, यो तैँले त जेठो छोरो होस्, घरको मभन्दा पछिको छोरो होइन, मैले तपाईँले गर्दै गरेको काम यो दुनियाँले टपरा सोर्ने भन्छन्, म टपरी सोधिरहनु, म इन्जिनियर हुन्छु। माइला छोरालाई भन्नुभयो कहाँ हुन्छ, हामीले चाहिँ टुप्पी पालेर हिँडिरहनु, जनै लारदेखि हेरिरहनु, यहाँ समाजले टुप्पीवाला भन्छ, म डाक्टर बन्छु। कान्छो छोरो अलिक सानै थियो, बुझ्ने अवस्था थिए। मेरो विरासत खेर जाने भयो भनेर पण्डितजी बडा चिन्तित हुनुभयो। समय आयो कान्छा छोरालाई दुईटा छोरा त इन्जिनियर र डाक्टर पढ्न भनेर तिनै सोरेका टपराहरूकै आम्दानीबाट उनीहरू डाक्टर र इन्जिनियर बन्न गए। बाउले नै खर्च गरे। बडा घतलाग्दो छ कथा। कान्छो छोराको समय उसले पनि प्राथमिक शिक्षा उत्तीर्ण गर्यो। त्यस पश्चात बुवाले भन्नुभयो, बाबु तेरा दुई भाइ दाजुहरूले त मेरो भनाइलाई टेरेन, मान्दै मानेन, अब तैँले त कान्छो छोरो होस्, किनभने हाम्रो समाजमा कि जेठो कि कान्छो नै छोराको बेसी महत्त्व पनि गर्छन्। हुन त सबै छोरा उत्तिकै हुन्, तर पनि कान्छा छोराले चाहिँ बाबामा पाल्ने जिम्मेवारी हुन्छ भन्ने विषय पनि हामीहरूले हाम्रो संस्कार त्यस्तै त्यस्तै खालको छ, प्राय धेरै जसो त्यस्तो देखिन्छ। त्यस पश्चात तैँले त गुरुकुलीय शिक्षा पढ्नुपर्छ बाबु। कान्छा छोराले बाबाले भनेको कुरालाई काट्न सकेन। हुन्छ बुवा, जे भन्नुहुन्छ म त्यही मान्छु। ठिक छ, एकजना दाई डाक्टर हुने भए, एकजना दाई इन्जिनियर हुने भए, म पण्डित बनौला। बुवाले बनारस लिएर जानुभयो, 4 दिनको यात्रा, बाटोभरि सम्झाउँदै सम्झाउँदै लिएर जानुभयो, बाबु यो विश्व ब्रह्माण्डमा भएको कुरा सबै ज्ञान लिएर आइज है, तैँले कुनै पनि कुरामा तैँले फेल हुनु हुँदैन, भोलि तँलाई शास्त्रार्थको प्रश्नहरू आउन सक्छ, कसैले तँलाई शास्त्रार्थ गर्न सोध्यो भने, प्रश्न गर्यो भने त्यतिखेर तैँले शिर झुकाउनु हुँदैन, सबै कुराहरू बुझेर आएछ भनेर बनारस पुर्याउनु भयो र गुरुकुलीय शिक्षामा भर्ना गरिदिनु भयो र उहाँ फर्किनुभयो आफ्नै गाउँ। 7 वर्ष छोराले अध्ययन गर्यो, 7 वर्ष पश्चात उसले आचार्य गर्यो र अब गुरुहरूबाट गुरुकुलबाट बिदा हुने दिन आयो। गुरुकुलीय शिक्षाको एउटा महत्त्व के छ भने अन्तिममा जब ऊ पुराण वाचक सनातन वैदिक सनातन धर्मपट्टिको श्रीमद् भागवत पुराणपट्टि उसको शिक्षित भएर दीक्षित भएर आचार्य पदले विभूषित भयो र पुराण लाग्यो गुरुकुल। सबै बटुकहरू जो प्रशिक्षार्थीहरू थिए उनीहरूले पुराण वाचन गरे। पुराण वाचकमा पनि प्रथम भयो र विदाई गरे, गुरुहरूले विदाई गरे बडा हर्षोल्लासका साथ, ल तिम्रो अब घर जाऊ, तिम्रो देशमा जाऊ। र आफ्ना बाआमालाई घरमा पुगे पछाडि यसै गरी सप्ताह पुराण लगाएर तिमीले शास्त्रार्थ गर्नु र सुनाउनु, तब तिम्रो यो पूर्ण हुनेछ भनेर उहाँबाट आशीर्वाद दिएर पठाए। छोरो बडासँगले चाहिँ यतापट्टि श्रीमद् भागवतका पुस्तक, गीता, महाभारत जस्ता उपनिषदहरू र 18 पुराणसम्म बोकेर छोरो घर फर्कियो। फर्किँदै गर्दा सारा गाउँका मान्छेहरूले फलाना पण्डितको छोरो तल्ला गाउँमा आइपुगे अरे भन्ने हल्ला फैलियो गाउँमा। पण्डित भएर आउँदैछन् अरे, यो त गाउँमा चाहिँ ठुलो चाहिँ एउटा प्रलय नै हुन लाग्यो। किन भन्दाखेरि शिक्षित मान्छेको आगमन हुँदैछ, त्यहाँमाथिको आचार्य गरेको सबै हर्लोसाथ भयो, उल्लास भएर चाहिँ बाटामा फुल लिएर उहाँलाई स्वागत गर्न भनेर बाटाभरि बसे, पछि पछि लागे, घरसम्म लिएर आए। आँगनमा छोरो आउँछ भनेर गोबरले लिपेर, हरियो गोबरले लिपेर आसन राखिएको थियो आरती गर्नका लागि। आमाले भित्रबाट आरती लिएर आउनुभयो, छोरालाई आसन ग्रहण गराए। किनभने शिक्षा बाउ भए पनि शिक्षाका कारणले गर्दा छोरो उच्च स्थानमा थियो। सबैले आरती गरे, हर्षोल्लास गरे। अब घर भित्राउने कुरो भयो। त्यतिखेर खाटमा बसेर बुवाले छोरालाई सोध्नुभयो, बाबु यत्रो आचार्य गरिस्, मैले त तँलाई संसार यो ब्रह्माण्ड चराचर जगत सबै कुराको ज्ञान लिएर आउनु भनेको थिएँ, तर मलाई यो गाउँमा मेरा जजमानहरूले हरेक दिन प्रश्न गर्छन्, म अल्पज्ञानी भएँ, जे जस्तो भए पनि आजसम्म कर्मकाण्ड गरिराखेको छु, एउटै कुरा मलाई आजसम्म उत्तर दिन सकिनँ, तैँले दे अहिले मलाई त्यो उत्तर। र यी गाउँका मान्छेहरू साराले सुनुन् कि एउटा पण्डितको छोरो पण्डित यसरी ज्ञान गुणी भएर आउँछ भन्ने कुरा तैँले बताइदे बाबु, किनभने मैले नसकेको कुरा, बाबुले नसकेको कुरा छोराले पुरा गर्नुपर्छ, यो कर्तव्य हो छोराको। धेरै विषय छन् यो भित्र, कति बुझ्दै हुनुहुन्छ तपाईँहरू।
भनिसकेपछि बाबा के हो त त्यो प्रश्न, मलाई भन्नुहोस्, म अहिले बताइदिइहाल्छु भनेर छोराले भन्दा, मलाई बाबु सबैले सोध्छन् पापका बाबुको नाम के हो? यो प्रश्नको उत्तर मलाई आजसम्म आएन, मैले जवाब दिन सकिनँ। यो पापको बाबुको नाम भनिदिनुहोस् पण्डितजी भन्छन्, पापको बाबुको नामै मलाई थाहा छैन बाबु। यो भन्दै यो समाजलाई सुनाइदिएर मलाई पनि जगाइदे, त त यत्रो प्रकाण्ड विद्वान भइस्। छोराले थचक्क बस्यो र सोच्न थाल्यो, होइन बाउले यो हुँदै नहुने कोही प्रश्न कसरी गरिरहनु भएको छ, बापको पनि कोही बाउ हुन्छ? मलाई त यो न गुरुजीले पढाउनु भयो, न काहीँ उपनिषदमा लेखेको छ, न काहीँ गीतामा छ, न महाभारतमा छ, न भागवतमा छ, काहीँ नै लेखेको छैन त यो कसरी मैले भन्ने? मैले त किताब पढेँ, ब्रह्माण्ड पढेर आइज भन्नुहुन्थ्यो, ब्रह्माण्ड त्यही किताबमै छ, चार वेद पढेँ, सम्पूर्ण कुराहरू विश्व ब्रह्माण्ड त्यही शास्त्रार्थभित्र छ भन्नुहुन्थ्यो गुरुजीहरू। खै त मलाई त यता फर्किन्छ उता फर्किन्छ, पसिनै पसिना भइसक्यो, बाउले भित्र जान दिँदैन, प्रश्नको उत्तर नभनी। त्यो भइसकेपछि बाबाले भन्नुभयो, बाबु तँलाई आएन यो प्रश्नको उत्तर, तँलाई थाहा छैन, तँलाई मैले त गुरुकुल पढाएको, आचार्य गरेर आएँ, आचार्यभन्दा माथि नै छैन, शिक्षा नै छैन, के पढिस् त तैँले? यति कुरो तैँले भनिदिनुहोस्, म यो अझै पनि यो समाजसँग गाल परिरहनु, मैले त मेरो छोरो आउँछ र यो कुराको जवाब दिन्छ तिमीहरूलाई भनेर पर्खिराखेको छु सास अडियाएर, तर तैँले अहिले यति कुराको जवाब तैँले पनि दिन सकेनस्। अब के गर्नु त बुवा, मलाई त गुरुहरूले पढाउनु भएन, न कुनै शास्त्रमा थियो, अब के गरौँ मैले? तैँले यो घरभित्र छिर्न पाउँदैनस्, अल्पज्ञानी भएर तँलाई मैले अल्पज्ञानीका लागि पढाउन पठाएको होइन बुवा, फर्केर जा, फेरि यो पूर्ण शिक्षा प्राप्त गरेर आइज यो घरमा र तब तँलाई म घरभित्र छिर्न दिन्छु। आज्ञाकारी छोरो फेरि त्यही झोली तुम्बा बोकेर बाटो लाग्यो। घरका मास्तिर डिलबाट एकजना मतवाली थर्की मद बनाउने, उहाँले हेरिरहनु भएको थियो। उहाँ विधुई हुनुहुन्थ्यो, घरमा कोही सन्तान थिएनन् उहाँका, भएका एक श्रीमान पनि बित्नु भएको थियो। तर धनी सम्पन्नशाली गाउँकी एक विधुई भए तापनि उहाँको धन सम्पत्ति प्रशस्ति धन सम्पत्ति थियो, सन्तान भएन, निसन्तानका रूपमा जीवन बिताइरहनु भएको उहाँले हेर्नुभयो। हेर यी बाहुनका खलक, मेरा त सन्तानै भएनन्, छोरा हुनेलाई यस्तो यो धेर छ, मेरो यो छोरो भइदिएको भए कस्तो हुन्थ्यो, आज त्यत्रो सम्पत्ति छ, खाने मान्छे छैन, यी धेर हुनेलाई यस्तै हुँदो रहेछ भनेर बडा बिहल गर्दै उनी घरभित्र बाटैमा घर थियो, उनी अगाडि अगाडि गइन् र आफ्नो घरको आँगनमा पुगे। पछि पछि एक्लै गाउँले पनि सबैले छोडिदिए, घरकाले पनि छोडिदिए, ऊ बिचरा एक्लै लाग्यो बाटो। जब ती दुई आमाका घर अगाडि बाटोमा पुग्दै गर्दा ती आमाले भने, ए पण्डितका छोरा, ए पण्डित नानी, एकछिन यता पसेर जाऊ। होइन, म तपाईँका घरमा पस्दिनँ, तपाईँहरू मतवाली हो, हामीहरूले हतपत ब्राह्मणको छोरो, त्यो भित्र जानु पनि राम्रो हुँदैन भन्छन् गाउँकाले, त्यही त नराम्रो देखिरहेका छन् तपाईँलाई, भरे मलाई के भन्ला? होइन बाबु, म मतवाली भए पनि के भयो त, मेरो आत्मा भित्र त शुद्ध छ, तपाईँको आत्मा र मेरो त एउटै हो, मानव शरीर एउटै हो, आउनुहोस्, पानी त खाएर जानुहोस्, पानी त चल्छ। होइन, तपाईँले छोएकोमा पानी पनि खानु, दुध त हुन्छ नि त, आउनुहोस् दुध पिएर जानुहोस्। दुध भनेपछि ती पण्डित भोकले 3 दिनदेखिको भोकले बिचरा आएको मान्छेलाई घरमा एक गिलास पानी खान दिएनन् बाबाआमाले, कमसेकम यी दुई आमैले त दुध त भने भनेर बिचरा ऊ घरभित्र गयो। गइसकेपछि एउटा माटाको गिलासमा उनले दुध दिइन्।
अर्को सुनको गिलास, यति अग्लो गिलासमा मद राखिन् र दुईटै गिलास लगेर अगाडि राखिदिए। बाबु, यो माटोको गिलासको दुध हो, यो सुनको गिलासको मद हो। तपाईले यो माटोको गिलासको दुध पिउनु भयो भने यहीँ फालिदिनुहोस्, माटोको गिलास फुट्छ जान्छ, सक्यो। यो सुनको गिलासको दुध तपाईले पिउनु भयो भने यो सुनको गिलास लिएर जानुहोस्, तपाईलाई नै भयो। तपाईलाई 7 पुस्तालाई पुग्छ यो यति सुन बेच्नुभयो भने। कुनै दुःख गर्नु पर्दैन तपाईले, कुनै पण्डित त्यहीँ केही गर्नु पर्दैन, आनन्दले सुती सुती खान पुग्छ तपाईलाई। घरबाट त्यसरी त्यत्रो विद्या प्राप्त गरेर आउँदाखेरि पनि तपाईँलाई घरबाट घर निकाला गरे, म त यो तपाईँलाई सुन यो मद पिउनुहोस्, जुन पिउनुहुन्छ त्यही लिएर जान्छु, तपाईँको इच्छा भनेर भन्दै गर्दा त्यो गुरुकुल पढेर आएको पण्डितका दिमागमा त्यो धनका लोभले गर्दाखेरि दुध पिउन सके। उसले आखिरी मलाई बाबुआमाले पनि घरबाट निकालिदिए, अब फेरि गएर कहाँ शिक्षा लिएर आउने, कहिले आउने, कहिले कमाउने, कहिले घर बनाउने, त्योभन्दा यो स्वाटै पारिदियो भने त भोलिदेखिको जब सहरमा गएर ठुलो एउटा बिल्डिङ किनेर बस्न सकिन्छ। किन यो दुःख गरिरहने, किन बाबाआमाले भनेको मानिरहने? सम्पत्ति भएपछि उसले नाक बन्द गरेर स्वाटै बनाइदियो। रामा यो गिलास लाँदा हुन्छ भनेर लैजानुहोस्, तपाईँ जानुहोस्। ऊ जुरुक्क उठेर हिँड्न खोज्दै गर्दा आमाले भन्नुभयो, टिभी दुई आमाले, बाबु तपाईँलाई बाले सोधेको प्रश्नको जवाफ अझै थाहा भएन? ब्राह्मणको छोरो त्यहाँमाथि गुरुकुल पढेर आयो, ललाटमा तपाईँले चन्दन प्रयोग गर्नु भएको छ, यति लामो टुप्पी छ, जनै छ, मद पिउनु भयो, के भयो त्यो? ला मैले त पाप गरेँ आमा। हो, पाप गर्नुभयो, के कारणले गर्नुभयो? मलाई सुनको लोभ लाग्यो। पापको बाउको नाम के रहेछ? लोभ रहेछ। यो पुस्तकभित्र त्यही छ, यहाँ पनि सुनका कुराहरू छन्। लोभले गर्दा मान्छेको नाम परिवर्तन हुन्छ। अक्कले थियो, हुँदा हुँदै बाँसबोटे हुँदै हुँदै क्यारे लाउरे हुँदै विभिन्न त्यो चरण चरण छ। मान्छेको नाम पैसाले आज निर्धारित हुन्छ, समाजमा कसरी रहने भन्ने कुरा। अर्को कुरा, एउटी आइमाईले स्कुटरमा हिँड्दा हिँड्दै अक्कलेलाई, सुरुको अक्कलेलाई उसले त्यही पैसाका लोभले गर्दाखेरि लालछना लगाउँछ र 3-3 लाख रुपियाँ पैसा असुल्छ। अहिले यो जर्जर छ यो समाजमा। यो हाम्रो आँखाले, मैले पनि केही समस्याहरू आफ्नै आँखाले देखेको छु। त्यसले गर्दा उहाँ आध्यात्मिक व्यक्ति हो भन्ने कुरा प्रष्ट हुन्छ यो किताबमा। र यो शिक्षा प्राप्त हुन्छ तपाईहरूलाई। संसार यहाँ यो रेकर्डिङ भइरहेको छ र यो भिडियो सुन्नुहुने जो जति पनि व्यक्तित्वहरू हुनुहुनेछ उहाँहरूलाई पनि यो शिक्षा हो। र मैले अघि नै भनिगएँ, यो भित्र उपन्यासभित्रका तत्त्व जो विधानहरू छन् त्यो नपुगेको हुन सक्ला, कथानक कमजोर हुन सक्ला, तर यो भित्रबाट प्राप्त गर्ने जुन शिक्षा छ त्यो अमूल्य शिक्षा छ। तपाईहरूले अध्ययन गर्नुहोस् र उहाँलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। नमस्कार।
हार्दिक आभार एवं कृतज्ञता। कथा सुन्दा सुन्दै हराइएछ, यही हो लेखकहरूको जादुगरी। अब यहाँ धेरै ठाउँमा आउँछन्, जे लेखे पनि सिद्धान्त त्यसभित्रका तत्त्व पुग्यो पुगेनन् होइन। अनि यसैमा हामी रुमालिरहेका छौँ कि एक कक्षा नपढेको मान्छे महाकवि बन्न सक्छ, एक कक्षा नपढेको मान्छे उपन्यासकार बन्न सक्छ। किनभने साहित्य भनेको भावना हो, कल्पना हो, त्यसलाई लिपिबद्ध गर्न सक्ने कुरा हो। अनि त्यो सिद्धान्तको पढाइ हुन्छ 12 कक्षा पुगेपछि। हेर्नुहोस् है, यहाँ विडम्बना छ। अनि यहाँ उपन्यास समाजका अध्यक्ष पनि हुनुहुन्छ, आदरणीय अध्यक्ष, कति पहल गर्नुभयो, हामी पनि सहयोग गर्छौँ। कति उपन्यासकारहरू भए तिनीहरूको बरु परिचयको एउटा किताब निकालौँ। प्रज्ञा प्रतिष्ठानले कहिल्यै पनि भन्दैन हामी उपन्यासकारहरूलाई बोलाएर तिमीहरूलाई तालिम दिन्छौँ यो यो भनेर कहिल्यै भन्दैन। बुवाले लेख्नुभयो, आफ्नै स्वध्यानले लेख्नुभयो, अघि उहाँ कुरा गर्नुभयो। त्यसकारण हामी यो सिद्धान्त तत्त्व पुग्यो पुगेन भन्नेतिर नअल्मलियौँ, किनभने तपाईँको कस्ता मान्छे प्रज्ञा प्रतिष्ठानमा पुग्छन् भन्ने पनि तपाईँ हामीलाई थाहै छ। जसले झोला बोक्न सक्यो, अब हामी झोला बोक्न सक्दैनौँ, आफ्नो कर्तव्यमा कर्ममा काम गर्ने मान्छेहरू हौ। त्यसकारण हामी जहाँ छौँ हामी यसै गरी मजाले रमाएर आफ्नो क्षमता दक्षता प्रस्तुत गरेर बाँच्ने हो। र छवि बैरागी घिमिरेज्यूलाई एकचोटि ताली बजाएरै सम्मान गरौँ। अब।